नेपाल प्रिमियर लिगका टिमहरूको नाममा विवाद देखिएको छ। एनपिएलका आठै टिमका कोचहरू पनि यति बेला सार्वजनिक हुँदै क्रममा छन्, भइरहेका पनि छन् र ज्ञानेन्द्र शाही पनि एक टिमका कोच बनेका छन्। कुन टिमका कोच बनेका छन् त्यो आजको यस श्रृङ्खलामा हामी छलफल रहनेछ। त्यसैगरी एनपिएल टिमको नाम पछाडि किन विवाद आइरहेको छ त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। आउनु सुरु गरौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय नेपाल प्रिमियर लिगका नामहरू सार्वजनिक भए लगत्तै अहिले यति बेला यो समयमा नेपाल प्रिमियर लिगका नामहरूको पछाडि उपनाम जोडिरहेका छन्। उपनाम जोड्दै गर्दा धेरै दर्शकहरूले आपत्तिजनक शब्दहरू या टिप्पणीहरू गरिरहेका छन्, किनभने नेपाल प्रिमियर लिगका पछाडि जुन नाम थपिरहेका छन्, उपनाम थपिरहेका छन्, त्यो नाम अलि सुहाउँदो भएन। ठाउँअनुसार हाम्रो संस्कृति, परम्परा, वेशभूषा, गौरव, हाम्रो शान अनुसारका अलि कति पनि नामहरू भएनन्, तर त्यहाँमा चित्रहरू हाम्रा भए पनि हाम्रा देशलाई झल्काउने, संस्कृति झल्काउने र पहिचान झल्काउने कुरा चाहिँ भएन भनेर धेरै दर्शकहरूले आपत्तिजनक टीका टिप्पणीहरू पनि गरिरहेका छन्। यति बेला पोखरा टिमले एभेन्चर राखेको छ, जनकपुरले बोल्टस राखेको छ, त्यसै गरी सुदूरपश्चिमले रोयल राखेको छ, विराटनगरले राइनोज राखेको छ, कर्णालीले एक्स राखेको छ भन्दै अब अरू टिमहरू पनि आफ्नो नाम उपनाम थप्दै जानेछन्, थपिरहेका पनि छन्। यति बेला निकै चासोको विषय बनिरहेको छ कि जसै सुदूरपश्चिममा टाइगरको चित्र छ लोगोमा, त्यो लोगो अलि भएन, राम्रो सुहाउँदो भएन। टाइगर यदि दिपेन सिंह भएकै हुनाले हो कि या भन्ने पनि रहेको छ। सुदूरपश्चिमलाई झल्काउने त्यहाँ पनि एउटा चित्र देखिएन, लोगोमा पनि त्यति प्रभाव पारेको छैन भन्ने कुरा चाहिँ यहाँ आइरहेका छन्। त्यसै गरी ज्ञानेन्द्र मल्ल पनि कर्णाली टिमका कोच बनेका छन्, हेड कोच बनेका छन्। कर्णाली टिमलाई उनी लिड गर्दैछन्। अब एनपिएलमा नेपाल प्रिमियर लिगका कर्णाली टिमका कोच चाहिँ ज्ञानेन्द्र मल्ल बनेका छन्। अब कर्णाली टिमलाई कोच गर्ने चाहिँ ज्ञानेन्द्र मल्ल भइ नै हाले राम्रो हुनेछ र थप अपडेटका साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।